नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु र म भने दाउन्नेतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म दाउन्नेमा र तपाईँलाई यो दृश्य देखाइरहेको छु। दाउन्नेको यो विश्वकर्मा मन्दिर नजिकै जुन सबैभन्दा चिप्लिने ठाउँ र यहाँ अहिले ग्राभेल हालेर रोलिङ गर्ने काम भइरहेको छ, निर्माण भइरहेको छ। यहाँ चाहिँ सबैभन्दा जाम लाग्ने ठाउँ, चिप्लिने ठाउँ यो हो र अहिले तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो केही दिन अगाडि चाहिँ निकै यहाँ सास्ती भएको थियो जाम, त्यसै गरी गाडी चिप्लिने र अनि कैयौँ चाहिँ दिनसम्म चाहिँ जाममा पर्नुको कारण चाहिँ यहाँ चिप्लिएर हो। यो चाहिँ सडक चाहिँ अहिले चाहिँ यसरी चाहिँ ग्राभेल हालेर रोलिङ गर्दैछ, मिलाउने काम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो दाउन्नेको अवस्था म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ दुम्कीबास, आज असारको 12 गते र आजको दिन तपाईँले यहाँ सुनसान देख्नुहुन्छ। दुम्कीबासमा एउटा गाडी पनि छैन यता र यतापट्टि भने यसरी कुनै खालको यहाँ गाडी छैन। र आज म तपाईँलाई दाउन्नेतर्फ लाँदैछु, दाउन्नेको अवस्था देखाउँछु र अहिले विनय खोलाको पुलको पनि अवस्था देखाउँछु र सँगसँगै अहिले डाइभर्सन बनाएर काम चलाउ फेरि पनि गाडी आवजावत भइरहेको हो र खास गरी ठुला गाडी चाहिँ आउन दिएको छैन, त्यो पनि देखाउँछु आजको भिडियोमा। तर पहिला भने म दाउन्नेतर्फ लाग्दैछु, दाउन्नेको अवस्था देखाउँछु। हेरौँ बाँकी भिडियो। यो दुम्कीबास बजार सुनसान, मतलब कि गाडी छैन। यहाँ यति धेरै, यति निकै जाम लाग्ने गरेको थियो, लागेको थियो जब बर्खा परेको बेला, विनय खोलाको डाइभर्सन बगाएको बेलामा केही दिन अगाडि, धेरै दिन पनि भएको छैन। तर आज भने टन्टलापुर घाम लागेको छ, सुनसान छ सबै गाडीहरू। खास गरी दाउन्ने सडक खण्ड बन्द गरेदेखि गाडीहरू आवतजावत गर्न बन्द भएका छन्। बुटवलबाट पोखरा हुँदै मुगलिन झर्दै पूर्व जाने गरेको छ भने यताबाट पनि पूर्वबाट आउने गाडी पनि मुगलिन हुँदै पोखरा हुँदै बुटवलतर्फ झर्ने गरेको छ। र अहिले म भने यो दाउन्नेको अवस्था देखाउन यता दाउन्नेतर्फ लाग्दैछु।
दाउन्नेको पूर्वी भागमा छु, अहिले दुम्कीबास स्थित पूर्वी भागमा छु र म तपाईँलाई आजको अवस्था देखाउँछु। ए बाटो चाहिँ यस्तै छ के अरे होइन, पुरै गिटी हालेर। अहिले म दाउन्नेको पूर्वी भागमा छु, सुनसान दाउन्नेमा म एक्लै यात्रा गर्दैछु। योभन्दा अगाडि केही दिन अगाडि भने यहाँ पुरै जाम हुन्थ्यो गाडीको, ट्रकको, र चिप्लिने गर्थ्यो। तर अहिले भने यस्तो छ, हेर्नुहोस्। अब यहाँ गिट्टी हालिएको छ, गिट्टी हालिएको छ, जहाँ जहाँ चिप्लो ठाउँ छ त्यहाँ गिट्टी हालिएको छ। र आज म भने तपाईँलाई यो दाउन्नेको पछिल्लो अवस्था देखाउँदैछु। आज असारको 12 गते र यो 12 गतेको दिन यात्रा गर्दैछु र तपाईँलाई जानकारी दिँदैछु। र यतापट्टि भने आरसिसी ढलानबाट चाहिँ आवत जावत गर्न मिलेको छ। यो हेर्नुहोस्, यो यसरी आरसिसी ढलान यो पहिले भएको हो, यो तल यता चाहिँ गर्न बाँकी छ। अनि अहिले चाहिँ यहाँसम्म चाहिँ आइपुग्दा पुरै सडक सुनसान छ है, पुरै सडक सुनसान छ, किनकि यो दाउन्नेमा आवत जावतको लागि बन्द गरिएदेखि गाडी यहाँ चल्न छोडेको हो। र म आज एक्लै यात्रा गर्दैछु, तर थाहा छैन अगाडि गाडीहरू भेटिन सक्छ, फाटफुट रूपमा चाहिँ गाडी आइरहेको छ, त्यो पनि भेटियो भने चाहिँ देखिहालिन्छ। अब नभन्दै गाडी त आइरहेछ फाटाफुट्टा, तर अहिले भने आरसिसी ढलानको यो सडकबाट आवत जावत भइरहेको छ। अब धुलो यस्तो उड्यो, हेर्नुहोस् त, पानी नपर्दा यस्तो धुलो उड्छ, पानी परेको बेलामा पुरै चिप्लो हुने ठाउँ थियो, तर अहिले भने यस्तो छ। यो ठाउँ कति चिप्लो थियो पहिला, अहिले भने धुलो उड्दैछ। हेर्नु, तपाईँलाई लाग्न सक्छ यो पुरानो भिडियो भन्ने लाग्न सक्छ, तर पुरानो होइन। आज असारको 12 गतेको यो। यति बेला म दाउन्नेमा र तपाईँलाई यो दृश्य देखाइरहेको छु। दाउन्नेको यो विश्वकर्मा मन्दिर नजिकै जुन सबैभन्दा चिप्लिने ठाउँ र यहाँ अहिले ग्राभेल हालेर रोलिङ गर्ने काम भइरहेको छ, निर्माण भइरहेको छ। यहाँ चाहिँ सबैभन्दा जाम लाग्ने ठाउँ, चिप्लिने ठाउँ यो हो। र अहिले तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो केही दिन अगाडि चाहिँ निकै यहाँ सास्ती भएको थियो जाम, त्यसै गरी गाडी चिप्लिने र अनि कैयौँ चाहिँ दिनसम्म चाहिँ जाममा पर्नुको कारण चाहिँ यहाँ चिप्लिएर हो। यो चाहिँ सडक चाहिँ अहिले चाहिँ यसरी चाहिँ ग्राभेल हालेर रोलिङ गर्दैछ, मिलाउने काम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो दाउन्नेको अवस्था म तपाईँलाई देखाइरहेको छु। यहाँनिर कल पुल छ, यो पुलनिर चाहिँ अहिले चाहिँ यो पुर्ने काम भइरहेको छ, ग्राभेल हालेर सम्याउने काम पनि भइरहेको छ।
यसरी ट्रकहरू फाटाफाटा रूपमा चल्दैछ, धुलो उडाउँदैछ। पानी पऱ्यो भने फेरि यही सडक चिप्लो हुन्छ अनि फेरि गाह्रो हुन्छ आवजावत गर्न। हेर्नु फेरि पुरै रातै भयो जस्तो भयो। गाडी त चल्न त चलेको छ, धुलो उडाउँदै। हेर्नुहोस् यो अब फेरि सुरु भयो गाडी चल्न, फाटाफुटा गाडीहरू आइरहेछ। गाडी आउँदाको अवस्था। यो ठाउँ चिप्लिने ठाउँ रहेछ मेन। यहाँ गिट्टी हालेछ अहिले, गिट्टी हालेर यस्तो बनाएको छ है, गिट्टी हालेर यस्तो बनाएको छ। अब गिटी गिटीबाट जानु पर्यो। ओहो यस्तो गिटी छ। चिप्लिने ठाउँमा चाहिँ गिटी ढुङ्गा हालेको रहेछ, बडा गाह्रो भयो, केही पनि देखिएन हो, केही पनि देखिएन। अहिले नि फेरि त्यस्तै धुलो उड्न लाग्यो। अब गजब भयो गजब। यही ठाउँमा कति हिलो उड्थ्यो, हिलो हुन्थ्यो होला, पानी परिदिएको भए। अब 2-4 दिन घाम लाग्यो, पुरै सुक्यो। यति चाँडो फास्ट छ यहाँको फेरि धुलो भुइँ, अनि धुलो उड्न थाल्छ। अब निर्माणका कुरा यिनै हुन्, देखिएको अवस्था यिनै हो। यहाँ अहिले काम गरेको कामदारहरू चाहिँ देखिए छैन। यतातिर पानी हालेछ धुलो नउडोस् भनेर, तर चिप्लो चाहिँ चिप्लो भइरहेछ। म पनि यही चिप्लोमै यहाँ ग्राइभेल चाहिँ हालेछ है, ग्राइभेल चाहिँ हालेछ। त्यहाँ काम गरेको देखियो। ल यहाँ चाहिँ वाल उठाउँदै रहेछ अनि यहाँ फेरि काम चाहिँ हुँदै गरेको अवस्था। यहाँ यो ग्राभेल हालेर चाहिँ बनाउँदैछ यहाँ, हेर्नुहोस् यो। अब यो चिप्लो ठाउँमा चाहिँ पुरै ग्राभेल हाल्दै बनाउँदै गर्दैछ। अहिलेको पछिल्लो अवस्था अलिकति गाडी चाहिँ थोरै गाडी यहाँ चाहिँ रोकिएको छ, यस्तो छ। अब ग्राभेल जानुपर्ने हुन्छ। हेर्नुहोस् है, ग्राभेल हाल्न लागेको छ। म चाहिँ यताबाट घुम्दै घुम्दै जान्छु। ल तपाईँलाई यो दृश्य पनि देखाउँ, ग्राभेल हालेको दृश्य देखाउनु पर्यो। ल यसरी ग्राभेल हाल्दैछ अहिले रोडमा, हाल्ने क्रम जारी छ। हेर्नुहोस् यो सबैभन्दा चिप्लिने ठाउँ यो, अहिले ग्राभेल हालेर यहाँनिर पुरै ट्रककै ट्रक टिपरकै टिपर ग्राभेल आउँदैछ। हल्ला ओइ हल्ला। ल हेर्नु, सबैभन्दा चिप्लो बाटो थियो, तर अहिले भने ग्राभेल हालेर पुरै बनाउँदैछ। अब यो ग्राभेल नबसुन्जेलसम्म यहाँ चाहिँ गाडी जान चाहिँ गाह्रो हुन्छ। ल हेर्नुहोस्, ग्राभेल हाल्दैछ। अहिले यहाँ भने यो मन्दिरनिर विश्वकर्मा मन्दिर यहाँनिर दाउनेको र यहाँनिर ग्राभेल हाल्ने काम भइरहेको छ। यसरी चाहिँ अहिले ग्राभेल हालेर चाहिँ बनाउँदैछ। सबैभन्दा बढी चिप्लिने भाग यो हो र म तपाईँलाई यहाँको दृश्य देखाउँछु। हेर्नुहोस्, धुलै धुलो छ यहाँ, डोजर रोलर सबै थोक यहाँ बनाउँदैछ। ल सबैभन्दा चिप्लिने ठाउँ सर होइन त यो सबभन्दा चिप्लिने ठाउँ है सर, यो सबैभन्दा चिप्लिने ठाउँ अब बन्दैछ ग्राभेल हालेर।
फाइनल हुँदैछ, अझ फाइनल गर्दैछ।
हजुर, ए यहाँनिर सबैभन्दा चिप्लिने ठाउँ यो, सबैभन्दा चिप्लिने ठाउँ। यहाँ अगाडि मन्दिर छ, मन्दिरको ठ्याक्कै यहाँ पूर्व साइडमा यो। र अहिले चाहिँ यहाँ ग्राभेल हालेर ठ्याक्कै बनाउँदैछ, गिटीहरू हालेर। अनि उतातिर फेरि अलिअलि जाम लागेकै छ, तपाईँले देख्न सक्नुहुन्छ। र यतातिर यस्तो छ यो दाउन्ने, तपाईँलाई म नजिकबाट देखाउने प्रयास गर्छु। यति बेला म दाउन्नेमा छु र आज तपाईँलाई यो दृश्य देखाइरहेको छु, जुन चाहिँ दाउन्नेमा अहिले चिप्लो ठाउँमा गिटी हालेर चाहिँ यहाँ समाउने काम भइरहेको छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो हो दाउन्ने। यति बेला दाउन्नेको यो चाहिँ सबैभन्दा चिप्लिने ठाउँ, जाम हुने ठाउँ, जुन चाहिँ यहाँनिर यो मन्दिर विश्वकर्मा मन्दिर जुन दाउन्नेको पूर्वी साइडमा छ र अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ सम्याउने काम हुँदैछ, ग्राभेल हालेर यसरी चाहिँ मिलाउँदैछ। यतापट्टि यो डोजर पनि देख्न सक्नुहुन्छ, रोलिङ हुँदैछ, रोलिङको काम गर्दैछ। भिडियो गर्दैछु। ठिक छ नि, आराम हुनुहुन्छ?